यहाँको परिचय सर?
म चाहिँ नवल किशोर यादव, श्री छठ पूजा समिति गुहेश्वरी गौरी घाटको सचिव।
हजुर, तयारी कस्तो छ सर?
तयारी सर हामीले अब भनौँ न 10-12 दिनदेखि टेन्ट, बत्ती, सरसफाइ, अब खोला सम्याउनेदेखि हामी कार्य गरिरहेछौँ। अहिले हाम्रो 70% सकेछ, भोलि हामीले कम्तीमा 100% सबै सकाउँछौँ।
अनि यहाँ छठ पूजाको लागि कुन कुन ठाउँबाट आउने, कसरी स्टलहरू कसरी बनाउनु भएको छ, के छ?
अब हाम्रो चाहिँ यहाँ पूजा स्थल भन्ने ठाउँ करिब 700 स्थान छ गुहेश्वरी गौरी घाटमा। हाम्रो एउटै समिति हो यो दुइटैमा। र यहाँ आउने भनेको त अब नेपालभरिको मान्छे काठमाडौँमा जहाँ जस्तै अब कालीमाटीबाट आउँछ, वसुन्धराबाट आउँछन्, यो सबैतिरबाट आउँछ। काठमाडौँभरिको जति पनि व्रतालुहरू बस्छ नि, पहिलादेखि नै विगत यहाँ 2500 वर्षदेखि गरेर आउने मान्छेहरूको जुन ठाउँमा गर्छ त्यही ठाउँमा हामीले सिस्टम मिलाएका छौँ। यहाँ नम्बरिङ सिस्टम छ। हामीले जस्तै ए साइड र बी साइड दुईवटा साइड छुट्याएका छौँ। ए को 210 नम्बर भनौँ न रामकृष्ण शाहको छ भने त्यो रामकृष्ण शाहले नै ए को 210 पाउनुहुन्छ उहाँले। जब उहाँले हाम्रो यसपालि छठ पूजा हुँदैन, हामी गर्दैनौँ भने बल्ल हामी त्यो नम्बरलाई अरूलाई दिन्छौँ, व्रताहरूलाई।
यो व्रतालुहरूलाई यहाँहरूले दिने सिस्टममा के छ, निःशुल्क या के छ, कुनै सहयोग के छ?
हामीले अब कोही पैसा नतिर्नेलाई निःशुल्क दिइरहेको छ सर, होइन, करचाप छैन। तर सहयोग स्वरूप यहाँ पूजा स्थलको लागि हामीले यो काम जुन गरिरहेछौँ नि, उनीहरूबाट 1000 रुपियाँ दिइरहेछन्।
यो वर्षौँदेखि गरिआएको यो रीत र परम्परा यो गुहेश्वरीको वरपरमा सरकारबाट कतिको सहयोग हुन्छ यहाँहरूलाई?
अब नेपाल सरकारबाट हामीलाई कुनै सहयोग हुँदैन। हाम्रो यहाँ सहयोग गर्ने भने देवोदेवाराध्य पशुपति क्षेत्र भएको हुनाले पशुपति क्षेत्र विकास कोषले हामीले आर्थिक रूपमा सहयोग गर्छन्। बागमती सरसफाइले म्यान पावरलाई युज गरिदिन्छन्। फुलकुमारी ट्रस्टले हामीलाई 1 लाख रुपियाँ दिन्छन्। र हामी हजुरहरू जस्तै भनौँ न पूजा हुने नहुनेले पनि 500, 1000, 2000, 5000, 10,000, कोहीले 35,500 रुपियाँ पनि मूर्तिको पनि चन्दा दिएको छ। त्यो चाहिँ आफ्नो इच्छाले हो, कुनै करचाप छैन, आफ्नो इच्छाले यहाँ पैसा दिन आउँछ अफिसमै आएर।
यसरी वर्षमा एकचोटि गरिरहँदाखेरि अलमोस्ट कति लगानी लाग्छ र कति खर्च हुन्छ यसमा?
यसपालिको हाम्रो टेन्टेटिभ लागत अनुमान 18 लाख छ। गत साल चाहिँ हाम्रो 16 लाख रुपियाँ खर्च भयो। अब 10% मार्जिन राखेर पनि हामीलाई 18 लाख करिब खर्च हुन्छ भनेर हाम्रो अनुमान छ। अब जस्तै टेन्टको 5,71,000 रुपियाँ ल्याएको छ, बत्तीको 3,25,000 रुपियाँ छ, त्यसपछि मूर्तिको 71,000 छ। हाम्रो दुईवटा मूर्ति राख्छ छठी माताको, गोसरी घाटमा छुट्टै, यो गौरी घाटमा छुट्टै दुईवटा मूर्ति हुन्छन्, स्टेजको हुन्छन्। अब सरसफाइ हामी लेबर सम्याइरहेछौँ, त्यसको हुन्छन् पैसा, हाम्रो यही खर्च। र हामीले विशेष रूपमा यहाँ गोहेश्वरी गौरी घाटमा प्रसादमा करिब हाम्रो प्रसादमा 2 लाख रुपियाँको प्रसादको हामीले वितरण गर्छौँ। जुन हाम्रो 16 गते आइतबार, 17 गते बिहान हामीले सूर्य उदयलाई अर्घ दिएपछि हामीले यहाँबाट प्रसाद जति पनि भक्तजनहरू आउँछ नि, श्रद्धालुहरू, उनीहरूलाई हामीले प्रसाद वितरण गर्छौँ।
अनि जसरी वर्षमा पछिल्लो वर्षमा कति दर्शनार्थीहरू व्रतालुहरू थिए र यो वर्षमा कति अपेक्षा गर्नुभएको छ?
गत साल हामीले 650 थियो, यसपालि हामीले 50वटा सिट बढाएछौँ, 700 गरेका छौँ। अहिलेसम्म 450 सिट बुकिङ भइसकेको छ। अब भोलिसम्म लास्ट हो, कोही शनिबार पनि आउँछन्, जुन दिन शनिबार हो नि त छठ यसपालि, शनिबारसम्म पनि बुकिङ हुन्छन्, सबै प्याक हुन्छन्, यहाँ खाली चाहिँ हुँदैन प्रायः।
ए, यो सुरक्षाको दृष्टिकोणले कतिको तयारी छ, के छ सुरक्षा संयन्त्र कस्तो बनाउनु भएको छ?
अब सुरक्षाको दृष्टिकोणले हामीले पनि हाम्रो स्वयंसेवक हुन्छन्, हाम्रो कार्य समितिका साथीहरू पनि हुन्छन् र हाम्रो नेपाल सरकारबाटै शान्ति सुरक्षा जस्तै पशु विकास कोषले आजै मिटिङ थियो, त्यसमा चाहिँ ट्राफिकको व्यवस्थापनको आज कुरो भयो, त्यो निर्णय भयो। अब शान्ति सुरक्षाका निमित्त अब महानगरीय प्रहरीबाट आउनुभएको थियो, जिल्ला प्रशासन कार्यालयबाट सर आज आउनुभएको थियो, खानेपानीबाट आएको थियो, विद्युत प्राधिकरणबाट आएको थियो, यो सबै हाम्रो वडाहरूको सरहरू पनि आउनुभएको थियो, वडा अध्यक्षहरू हातैमा समन्वय गरी हामीले कसरी भव्यताका साथ सम्पन्न गर्ने भनेर सबैजना लाग्नु भएको छ।
समितिको तर्फबाट कतिजना स्वयंसेवकहरू परिचालन गर्दै हुनुहुन्छ?
हामीले 70 जना गर्छौँ र G4को यसपालि हामीले 20 जना राखेछौँ।
हजुर,
कम्तीमा त्यसबाट पनि यसपालि हुन्छ भन्ने पहिलो अनुभव, गत साल चाहिँ राखेको थिएन, यसपालि चाहिँ G4लाई हामीले पैसै दिएर 20 जनालाई चाहिँ राखेछौँ।
विशेष गरी काठमाडौँ भ्यालीभित्र रहेका यो तराई समुदायमा, तराईमा बसोबास गर्ने समुदायिक जुन छन् तिनीहरू नै आउने गर्छन्। बाहिरबाट आएको कुनै त्यस्तो छ अनुभव यहाँलाई, के छ मुलुक बाहिर?
बाहिरबाट सर यो छठ पूजा भनेको हिन्दू धर्मावलम्बीलाई भन्छन् होइन, अहिले सबै धर्मावलम्बीले गरिरहेछन्, मुस्लिम समुदायले पनि गरिरहेछ, अब क्रिस्चियन र हिन्दू बुद्धिस्टहरू छ नि सबैले गरिरहेछन्।
हजुर,
सूर्य भनेको एकदम लाइभ हो, सूर्यलाई अर्घ दिने भनेको लाइभ हो, हिन्दू धर्मावलम्बीको नभने सबै जात वर्गहरूले गरिरहेछन् होइन। र यहाँ आउने भनेको सबै धर्महरूको पूजा गरिरहेछन् यहाँ। र कार्य समितिको कुरा गर्दाखेरि हामी त सबै लागिरहेछौँ विगत धेरै वर्षदेखि, हामीले निस्वार्थ भावनाले हामीले कुनै पनि किसिमको कुनै पनि समितिका मान्छे सल्लाहकारहरू हुनुहुन्छन्, कुनै पनि किसिमको कसैले पैसा नलिकन एकदम भोलन्टियर कार्य समितिमा बसेर र हाम्रो यो दर्ता भएको पनि संस्था हो, यो जिल्ला प्रशासन कार्यालयमा हामीले दर्ता भएको संस्था हो यो।
हजुर। अन्तमा देश विदेशमा रहने तमाम जसले छठलाई महत्त्वका साथ पूजा गर्छन्, अर्चना गर्छन्, उहाँहरूको लागि के सन्देश छ र यहाँ आउने व्रतालुहरूको लागि के सन्देश छ यहाँको समिति?
अब देश विदेशबाट आउनुभएका पाहुनाहरू, देश विदेशमा बसेकाहरूलाई छठी माताले, छठ मैयाले, परमेश्वरी माताले सबैलाई कल्याण गरोस्, सुख शान्ति दियोस् र यहाँ पूजा गर्ने भक्तजनहरूलाई पनि र हामी सबैलाई त्यही हिसाबले सूर्य भगवान्ले हामीले सबैलाई कल्याण गरोस्। सूर्य भगवान् भने खास संज्ञा माताको हुन्, छठी देवी षष्ठीका दिन सुरु हुन्छ नि, छठी माताले सबैलाई रक्षा गरून्। र हजुरको अनलाइन मिडियाबाट म के अनुरोध गर्न चाहन्छु भने नि, प्रसाद यसमा सबैलाई निम्ता, हजुरको अनलाइन मिडियाबाट सबै भक्तजनहरूलाई, सारा नेपालीहरूलाई, देश विदेशमा बस्नेहरूलाई यहाँ आएर आउनुहोस्, हाम्रोले गरेको कार्य हेरिदिनुहोस्। हामीले पनि गरेकै त्रुटि केही छ भने सरसल्लाह सुझावका साथ यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। र अन्तमा यहाँहरूको मिडियाहरूलाई प्रसादको पनि यहाँ निम्ताका साथ प्रसाद ग्रहण गरिदिनुको लागि आइतबार बिहान सूर्य उदयलाई अर्घ दिएर समापन हुन्छ, त्यसमा समावेश भई प्रसाद ग्रहण गरिदिनु समेत हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्।